नमस्कार, म छु केशव प्रसाद रिजाल नेपाल स्नेहि काखबाट। आज नेपाल स्नेहि काख धापाखेल हाइट अन्तर्गत हामीले टहरा निर्माणको अभियान अन्तर्गत यहाँनिर यो टहरा लगभग 20 जना अट्ने टहरा निर्माण भइसकेको छ। यो लगभग जेठतिर निर्माण भएको, त्यसपछि पनि यहाँनिर बर्खाले र हामीसँग पर्याप्त सामानहरू, पर्याप्त जस्तापाता फलाम हामीले जुटाउन नसकेको हुँदाखेरि काम एकदमै स्थगित थियो। त्यसै गरी हामी हेर्न सक्छौँ यहाँनिर हाम्रो 6 रोपनी जग्गामा काम भइरहेको छ। यो तल एउटा इनार छ, यहाँनिर एउटा इनार बनिसकेको छ। त्यसै गरी यहाँ माथि ठ्याक्क यो फ्रेममा जति जग्गा देखिरहेको छ त्यति नै हो। त्यहाँबाट यो पर्खाल हुँदै यो जग्गा चाहिँ हामी माथिको निर्माण भइरहेको छ। यहाँनिर यो चाहिँ प्लटिङ एक किसिमको एक तह, माथिल्लो तह हामीले 3 तहमा विभाजन गरेका छौँ। माथिल्लो तहमा छ, यसमा चाहिँ हामीले सकेसम्म बालबालिका, हाम्रो बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको लागि आवास निर्माण गर्ने भन्ने एक किसिमको सोच छ। त्यसलाई कतिसम्म हामीले पुर्याउन सक्छौँ, कतिसम्म यो हुन्छ हामी हेर्न बाँकी नै छ। त्यसै गरी यो दोस्रो तह छ, यहाँनिर यस्तो खालको। यहाँनिर चाहिँ महिला दिदीबहिनीहरू, आमाहरूको लागि त्यो कुनादेखि यो कुनासम्म र तलको तल्लो लेयरको तल्लो तहको आधा महिला दिदीबहिनीहरूको लागि अलिक धेरै नै हामीले छुट्याएका छौँ। भने यो छेउमा यो निलो ढोका र झ्याल भएकोमा चाहिँ पुरुषहरूलाई राखिने सम्भावना हामीले छलफल गरेका छौँ। भने अब चाहिँ फेरि हाम्रो अन्तिम निर्णय लगभग भइसकेको छ, त्यही अनुसार हामी अघि बढ्नेछौँ। यहाँनिर डोजरको काम हामीले वैशाख जेठमा पनि डोजर लगाउन त लगाएको हो, तर फेरि यहाँनिर अन्तिम फिनिसिङको लागि गर्दा गर्दै पानीले यहाँ डोजर आउन मिलेन, सबै बाटोहरू पानीले बगाएको हुँदाखेरि हामी हेर्न सक्छौँ अत्यन्तै मलिलो माटो छ यहाँनिर, जसले गर्दा एकदमै गाह्रो भइरहेको छ काम गर्नलाई। हाम्रो पहिलो दोस्रो तहको एउटा काम सकिएको छ, जसमा महिला दिदीबहिनीहरूको यहाँनिर वासस्थान बन्नेछ, टहरा बन्नेछ। अब यसपछि चाहिँ हामी तल्लोपट्टि जाँदैछौँ, जहाँ पुरुष साथीहरूको लागि, पुरुष दाजुभाइहरूको लागि हामीले माटो मिलाउने काम गर्दैछौँ। यो दोस्रो चरणको, यो माथिको चाहिँ लगभग हामीले केही महिना अगाडि नै यो मिलाएको हो। यसमा खासै केही गर्नु परेन। तलको चाहिँ फेरि मिलाउनु पर्यो र यसलाई अस्तिको बर्खाले, योपालिको बर्खाले चाहिँ यो माटो दायाँ बायाँ गरेको हुनाले फेरि डोजर लगाउनु पर्यो। र यसपछि चाहिँ हामी तल्लो तह अगाडि बढ्दैछौँ। केही छिनको विश्राम चलिरहेको छ। लगभग 6 रोपनी जग्गा यहाँनिर छ, जसमा चाहिँ यो छेउमा पुरुषको लागि बनाइनेछ, यहाँनिर महिलाको लागि त्यो इनारको साइडमा त्यो आधा यसो भने एकदम पल्लो छेउमा अगाडि चाहिँ बाटोको छेउमा एउटा कार्यालय भनौँ होइन, संस्थाको सहयोगदाताहरूलाई विश्राम स्थल त्यहाँ बनाइनेछ सानो। त्यसै गरी यहाँनिर चाहिँ बालबालिकाको लागि माथि बनाइनेछ। हामी धापाखेल हाइट स्थित नेपाल स्नेहि काखको टहरा निर्माणमा लागिरहेका छौँ, जहाँ हामी हाम्रो चौथो कदम छ ट्याङ्की जो बाथरुमको लागि युज हुनेछ। हामी कृपया यहाँनिर हेर्न पाइरहेको छौँ, यहाँ निर्माण भइरहेको छ सेफ्टी ट्याङ्की, जसमा हाम्रो यहाँनिर यो जग्गा र बाटो भनौँ न, यो एरियामा ढलको व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले चाहिँ सेफ्टी ट्याङ्कीको लागि यहाँनिर करिब हामीसँग थुप्रै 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 सडकबाट व्यक्तिहरू आउनुहुन्छ, जसलाई हामीले यहाँ निवास, यहाँनिर आवासको व्यवस्था गर्दाखेरि टोयलेटको निकै नै ठुलो समस्या देखिने हुँदाखेरि यो व्यवस्था गर्न हामीले जसरी पनि यो पहिलो कदम नै भन्छु म, पहिलो प्रयास यसलाई प्राथमिकता दिनैपर्छ भने यहाँनिर यो 6 फिटे हामीले सडक देखिरहेका छौँ। यो सडक पनि यो बर्खामा अलिकति क्षतिग्रस्त भएको छ। यो सडक सिधै हात्तीवन जान्छ। हात्तीवन एलए स्कुल अथवा हरिसिद्धिको पुल जुन कर्मनासा पुल छ, त्यो पुलबाट हुँदै आउँछ यो बाटो। त्यसै गरी यो बाटो यताबाट सिधै जान्छ, यहाँनिर एउटा इन्जिनियरिङ कलेज छ। त्यसै गरी यो टेवा भन्नेतिर जान्छ। त्यसै गरी 6 फिटको बाटो चाहिँ माथिबाट पिच छ, यहाँनिर अलिकति गाह्रो भए पनि त्यसको लागि चाहिँ हामी संस्थाबाट नै पहल वडा समक्ष अथवा सहयोगीदाताहरूसँग अपिल गरेर सहयोग लिएर यो बाटोलाई केही मर्मत भने गर्नै पर्ने देखिन्छ। सामानहरू ल्याउनको लागि पनि यहाँनिर सेफ्टी ट्याङ्कीको लागि खाडल खन्ने कार्य भइरहेको छ। यहाँनिर सेफ्टी ट्याङ्कीको काम हुँदैछ। लगभग 45 मिनट भइसकेको छ सेफ्टी ट्याङ्कीको लागि। करिब 200-300 जना, 250-300, लगभग 300 जनाको टार्गेटको हो यो। त्यसको लागि यहाँनिर ढलको निकास नभएकोले अलिकति गहिरो नै गर्नुपर्ने भनेर हाम्रो इन्जिनियरिङ भएको छ, इन्जिनियरहरूले सल्लाह दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अलिकति मलिलो माटो, एकदमै मलिलो माटो पनि रहेको छ यहाँनिर। लगभग खाडल खन्ने क्रम चाहिँ अब 10-15 मिनटमा चाहिँ यो काम सकिन्छ। हामी करिब 1:30 बजेदेखि काममा लागेको हो। यहाँनिर थुप्रै लगभग 4 टाइम थुप्रै जान आँटेको छ। त्यो पहिरो जाने अलिकति खतरा हुने हुनाले काम गर्नलाई ज्यामीहरूलाई अप्ठ्यारो पर्ला भनेर माटो सोर्ने काम हुँदैछ, माटोलाई पन्छाउने काम हुँदैछ। हेर्नुहोस्, जेसिबीद्वारा माटो खिचाइ भइरहेको छ, माटोलाई पन्छाउने काम भइरहेको छ। हामी छौँ नेपाल स्नेहि काखको जग्गामा, जहाँ टहराहरू निर्माण भइरहेको छ। यहाँहरूले हामीलाई बालुवा, सिमेन्ट र इँटादेखि लिएर 12 फिटे, 10 फिटे जस्ता पाताहरू, 1.5 बाई 1.5 फलामहरू, लिएर चाहिने सामग्रीहरू उपलब्ध गराउन सक्नुहुन्छ। यो अवस्थित चाहिँ जस्तो सातदोबाटोबाट भित्र धापाखेल हाइटमा छ, जहाँ 6 रोपनी जग्गा हामीले भाडामा लिएको छौँ। त्यसमा चाहिँ हामीले थुप्रै सडकमा मनोरोगीहरू जो सडकमा मरिरहेका छन्, सडकमा नरकीय जीवन भोगिरहेका छन्, सडकमा अनावश्यक गर्भवती भइरहेका छन्, त्यस खालको व्यक्तिहरूलाई, त्यस खालको आमा दिदीबहिनीहरूलाई ल्याएर जस्तो नयाँ जीवन दिने भनौँ न होइन, नयाँ जीवन दिने अथवा पुरानो यादहरू फर्काउने प्रयास गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म केशव प्रसाद रिजाल यहाँहरू समक्ष उपस्थित छु। त्यसै गरी फोन नम्बर चाहिँ 9860012085 मा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर सिधै सहयोग, यहाँ क्यास दिनु पर्दैन, सिधै सामग्री जग्गामा झार्दै हुन्छ। आफैले एकचोटि भिजिट गरेर के चाहिने रहेछ, के उपयुक्त लाग्छ त्यो गर्न सकिन्छ। त्यसको लागि यहाँहरू समक्ष विशेष अपिल गर्दै म केशव प्रसाद रिजाल, नेपाल स्नेहि काख र भव्यम टिभीबाट बिदा हुन्छु। नमस्ते।